सिक्किम दार्जिलिङ एकीकरण हुँदाखेरि सिक्किम आमा रिसाउँछ भनेर आज फेसबुकमा निकै ठुलो ढोल पिट्नु हुँदै थियो उहाँहरूले। तर म यहाँबाट भन्न चाहन्छु, जब हाम्रो देश थियो, जब हाम्रो देश हुँदाखेरि हामी भारतको 22औं अङ्ग हुँदाखेरि रमाउनेहरूको चाहिँ आज सिक्किममा को चाहिँ रिसाएछ, यहाँबाट भन्न चाहन्छु, हजुरहरूलाई प्रश्न गर्न चाहन्छु। आज सिक्किम दार्जिलिङ मर्जर विषयमा मैले सत्य र तथ्य कुराहरू राख्दाखेरि 30% सिक्किमेली 30% व्यक्तित्वहरूको धेरै उहाँलाई डाइजेस्ट नभएको मैले अनुभव गरेको छु। आज उहाँहरूले फेसबुकमा धेरै ढोल पिट्नु हुँदै थियो, सिक्किम मान्छे छ भनेर चाहिँ नोएल शर्माले जुन चाहिँ वक्तव्य मिडियालाई अथवा स्टेटमेन्ट दिएको छ त्यो चाहिँ विड्रो गर्नुपर्छ भनेर निकै जोर तोरले उफ्री उफ्री उहाँहरूले कराउनु हुँदै थियो। यहाँबाट भन्न चाहन्छु, नोएल शर्मा मात्रै यस्तो व्यक्ति हो कहिले पनि सर्पले जस्तो काँचुली फेर्दैन। नोएल शर्मा भन्ने व्यक्ति आफ्नो वचनमा अडिट रहने व्यक्ति हो, कहिले पनि घरि यता घरि उता गर्ने व्यक्ति होइन, वचनमा अडिट रहने व्यक्ति हो। यहाँबाट भन्न चाहन्छु, यदि सिक्किम र दार्जिलिङको मर्जर बारेमा कसैले पनि यदि विरोध गर्छ भने उनीहरू चाहिँ भारत विरोधी यहाँबाट भन्न चाहन्छु। हामीले हाम्रो देश हुँदाहुँदै हामी भारतको 22औं राज्य भयौँ, हामी भारतको एउटा अभिन्न अङ्ग भयौँ। आज हाम्रो देश गुमाएर आज हामीले पाएको 371 एफको पनि म घोर विरोध गर्न चाहन्छु म, किनभने हामीले भारतमा हामी जन्मेपछि हामी एउटा भारतीय नागरिक हौँ, हामी 22औं राज्यको एउटा अभिन्न अङ्ग हौँ। आज हामीले देश गुमाएर पाएको 371 एफलाई पूर्ण रूपले सिक्किम र अनि दार्जिलिङमा लागू हुनुपर्छ। यदि लागू भएन भने, यदि सिक्किममा राजनीति रोटी सेक्ने व्यक्तिहरूले जुन 15 तारिकभन्दा अगाडि 30% व्यक्ति जनताहरू रोडमा निस्केर यदि सिक्किम र दार्जिलिङको विरोध गर्नु सकेन भने 15 तारिक, जुन 15 तारिक म सिक्किम र दार्जिलिङको एकीकरण विषयमा म घोषणा गर्नेछु। म त्यस दिन सिक्किम र दार्जिलिङ एकीकरण भयो भनेर म संवैधानिक तौरले घोषणा गर्नेछु। यसैले गर्दाखेरि सम्पूर्ण सिक्किम दार्जिलिङका जनता जनार्दनलाई यहाँबाट भन्न चाहन्छु, त्यस दिन तपाईहरूको उपस्थिति अनिवार्य तपाईँहरू हुनुपर्ने त्यो ऐतिहासिक दिनमा तपाईँहरू आउनुहोस्। आज मैले सिक्किमको भूभाग दार्जिलिङको हाम्रो एउटा भूमि हो भन्दाखेरि दुई चारजना सिक्किममा राजनीति रोटी सेक्ने अथवा राजनीति स्टोन गर्ने व्यक्तिहरूको के आपत्ति पर्यो? आज नोएल शर्माले कुन चाहिँ गलत काम गरेको छ? नोएल शर्माले आज कुन चाहिँ गलत कुरा गरेको छ? आज सत्य र तथ्यमा आधारित भएको कुराहरूलाई नोएल शर्माले आवाज उठाउँदैछ। यो आवाजलाई तपाईले जति नै विरोध गर्नुहोस्, तपाईहरू जति नै चिच्याउनुहोस्, नोएल शर्मा यस्तो व्यक्ति हो, सर्पले जस्तो काँचुली फेरे जस्तो फेर्नेवाला छैन। सत्यमा आदर भएको अनि यथार्थ कुरा गर्दाखेरि सिक्किममा 30% पनि व्यक्ति नभएको 70% भन्दा बेसी जनताले सिक्किम र दार्जिलिङ मर्जर बारेमा चाहन्छन्। किन चाहन्छन् भन्दाखेरि सिक्किममा आज जुन चाहिँ 371 एफको बहाना गरेर सिक्किममा रिजनल पार्टीहरूले सिक्किमको जुन खालको भ्रष्टाचार र यहाँनिर बलात्कारहरू, मर्डरहरू हुँदैछ नि, त्यही कारणले सिक्किममा भएका बुद्धिजीवीगण, साधारणभन्दा साधारण जनताले पनि सिक्किम दार्जिलिङ एकीकरण मर्जर चाहन्छन्। किन चाहन्छन्? सिक्किममा आज 7096 स्क्वायर फिट भएको जग्गामा आज बसोबासो गर्ने हाम्रो तीन समुदाय जाति, हेर्नु सिक्किमे समुदाय हो, लेप्चा, भोटिया र नेपाली, अनि हाम्रो पुरानो व्यापारीहरू नङ्ग्रा मासु गरेर बसेको जग्गामा आज को भारतको सांसदमा आज पाकिस्तानीलाई पनि सिक्किममा सिक्किमे बनाइयो, बङ्गलादेशीलाई पनि सिक्किममा सिक्किमे बनाइयो, अनि बिहारका बिहारीहरूलाई पनि सिक्किममा सिक्किमेली बनायो भने आज सिक्किम र दार्जिलिङ नङ्ग्रा मासु भएको आफ्नै जग्गालाई आज हाम्रो भूभाग भारत सरकारले फर्काउनु दिनुपर्छ भन्दा दुई चारजना व्यक्तिहरूलाई के आपत्ति पर्यो? के आपत्ति पर्यो? जब हाम्रो देश थियो, हाम्रो देश हुँदाखेरि सिक्किमको राजाले, छोगेल राजाले 1975 भन्दा अगाडि नै एउटा ब्रिटिस सरकारलाई भनौँ, एउटा इस्ट इन्डिया कम्पनीलाई लिजमा दिएको थियो, लिजमा दिएको थियो। दार्जिलिङ सिक्किमको भूभाग थियो, सिक्किमको भूभाग त्यति बेलाको ब्रिटिस सरकारले अथवा इस्ट इन्डिया कम्पनीले हामीलाई दिनुहोस्, हामी यो भूभागको हामी कर तिर्छौँ अथवा हामी सालाना हामी स्टेटको अथवा देशको, सिक्किम देशको छोगेल राजा हजुर तपाईलाई हामी सालाना हामी तिर्छौँ, यसको लिज तिर्छौँ भनेर चाहिँ देशको, सिक्किम देशको राजाले पनि दयाले अथवा मायाले चाहिँ उहाँलाई एउटा इस्ट इन्डिया भन्ने कम्पनीलाई लिजमा दिएको थियो।